राष्ट्रिय संयुक्त सङ्घर्ष समितिमा रहनुभएका 11 राजनीतिक दलका सम्पूर्ण नेतृत्वज्यूहरू, विभिन्न उद्योगी व्यवसायी महासङ्घसँग सम्बद्ध नेतृत्वज्यूहरू, विभिन्न क्षेत्रका धार्मिक सङ्घ संस्थासँग जोडिनुभएका सनातन संस्कृतिको पक्षधर गुरुजनहरू, विभिन्न क्षेत्रमा खट्ने युवा तथा महिला दिदीबहिनी दाजुभाइहरू र यो कार्यक्रमलाई राष्ट्र तथा अन्तर्राष्ट्रिय जगतमा सम्प्रेषण गर्न उपस्थित हुनुभएका पत्रकार मित्रहरू र आज यो कार्यक्रमलाई शान्ति व्यवस्थापन गर्नको निम्ति उपस्थित हुनुभएका सुरक्षाकर्मी साथीहरू लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। विषयको हिसाबले हेर्ने हो भने आज केही मान्छेहरू चयनपूर्वक सुतिरहेका छन्, तर ती औँलामा गन्ने मान्छेहरू मात्रै चयनपूर्वक सुतेका छन्, तर सारा नेपालीहरूको आज निधराम भएको छ। आज कृषि पेसा व्यवसायसँग जोडिएका नागरिकहरू इजरायलमा गएर धान रोप्न पर्ने स्थिति पैदा भइसक्यो, जापानमा गएर गाई पाल्न पर्ने स्थिति पैदा भइसक्यो। जमिनसँग जोडिएका सारा उद्योगिक व्यवसायीहरू आज एक छाक पनि खान नसक्ने अवस्था सिर्जना भयो। त्यसै गरी जडीबुटीसँग जोडिएका उद्योगिक व्यवसायी आम नेपाली नागरिकको हालत पनि अत्यन्तै दयनीय छ। सिटामल समेत विदेशबाट नल्याउने हो भने आज सबै रोगका कारण मृत्यु हुन पर्ने स्थिति सिर्जना भएको छ। पर्यटन क्षेत्रसँग जोडिएका आम नागरिक तथा व्यवसायीको अवस्था हेर्ने हो भने आज सारा नागरिकहरू, सारा व्यवसायीहरू कालो सूचीमा परेका छन्। तिनको आफ्नो व्यापार व्यवसाय चल्न नसक्ने स्थिति पैदा भयो। त्यसै गरी यातायात व्यवसायसँग जोडिएका उद्योगिक व्यवसाय आम नागरिकको अवस्था हेर्ने हो भने 50-60 लाखमा किनेको गाडी आज 5-7 लाख रुपियाँमा कबाडीमा बेच्न पर्ने स्थिति र त्यो साउ, त्यो मालिक फेरि चाहिँ अरबमा गएर भेडा हेर्न पर्ने स्थिति पैदा भइसक्यो। त्यसै गरी सिङ्गो देश निर्माण गर्ने, विकासमा केन्द्रित हुने निर्माण व्यवसायीहरूको हालत त मलाई लाग्छ संसारमा सबैभन्दा दुखित व्यवसाय पीडित भनेको नेपालमा रहेका निर्माण व्यवसायीहरू भएको अवस्था जगजाहेर हुँदै गएको छ। झन्डै 90% व्यवसायीहरू आज कालो सूचीमा छन्। त्यसै गरी जलस्रोत क्षेत्रसँग हेर्ने व्यवसायिक उद्यमीहरूको हालत पनि अत्यन्तै नाजुक बन्दै गइसक्यो। आज यो देशका युवाहरू आफ्नो देशमा भविष्य नदेखेर अरब, दुबई, कतारमा भेडा हेर्न जान पर्ने जो अवस्था सिर्जना भयो, त्यसले एउटा परिस्थिति सिर्जना गर्दै गयो कि अब हामी के गर्ने, हामी सबै बाँचेकाहरू विदेशीको नागरिक हुने हो वा यो देशकै नागरिक भइराख्ने हो, विषय यहाँ छ। हामी सबै नेपालीहरू विदेशीको नागरिक बनाउनको लागि यस्तो प्रकारको आर्थिक वित्तीय नीति ल्याइयो, सारा सहकारीहरू टाटपल्टाइयो, सारा सहकारीहरू समस्यामा पारिएको छ र सहकारीमा बचत गरेका नागरिकहरू, जसले सहकारीमा बचत गरेर आफ्ना परिवारहरूको फिस तिर्नेछु, बिरामी हुँदाखेरि उपचार गर्नेछु भनेर राखेका बचतकर्ताहरू आज सडकमा नाङ्गै हिँड्ने स्थिति पैदा गरिसक्यो। त्यति मात्रै होइन, आज ब्याङ्कहरू कस्ता बने भन्दा सबैभन्दा तस्कर, सबैभन्दा ठग, दिनदहाडै कानुनकै बलमा आम नागरिकहरूको हत्यारा, आधुनिक हत्याराको रूपमा ब्याङ्किङ नीति बनेको हुँदाखेरि सारा व्यवसायहरू आज चाहिँ एक प्रकारले अर्धमृत अवस्थामा सारा नेपालीहरू बस्न पर्ने स्थिति सिर्जना भयो। यो सबै हिसाबले के गराउँदैछ भने हाम्रो देश नेपालको अस्तित्व अन्तिम सङ्कटमा पुगेको हामीले अनुभूति गर्यौँ। त्यस्तै गरी आज हामी हिन्दू धर्म संस्कृति मान्नेहरू, जो हिन्दू धर्मका अनुयायीहरू छौँ, जो बुद्धिस्ट धर्म मान्ने बुद्ध धर्म मार्गीहरू छौँ, जो किराँती धर्म मान्ने किराँती धर्मका अनुयायीहरू छौँ, जो सनातन धर्म संस्कृति, चाहे प्रकृति पूजक होस्, चाहे बाहुन होस्, जो हामी सनातन धर्म संस्कृतिसँग जोडिएका आम नागरिकहरू शैतानको रूपमा नामाङ्कित हुँदै देश छोड्न पर्ने स्थिति पैदा भयो।
यो अवस्था हेर्दाखेरि कुनै पनि नागरिकको यो देशमा भविष्य नहुनु भनेको राष्ट्रको भविष्य नहुनु हो। राष्ट्रको भविष्य नबनाउने को भन्दा राष्ट्रको भविष्य, आम नेपाली नागरिकहरूको भविष्य आफ्नै देशमा नबनाउने जो व्यवस्था भयो, यी तिनै कुरा आज विदेशीहरूको हातबाट रिमोट कन्ट्रोलबाट चलिरहेका छन्। आज यो देशमा चलिरहेको संसदीय व्यवस्था असफल सिद्ध भइसक्यो। आज 6-6 महिनामा, एक एक वर्षमा, अस्ति भर्खर सरकार चेन्ज भयो, अब फेरि अर्को सरकार बन्ने हल्ला हामीले सुनिरहेका छौँ। यसरी जनता चुस्ने ठगहरू सधैँ सत्तामा जाने जो परम्परा विकास भयो, त्यसले गर्दाखेरि हाम्रो अर्थतन्त्र, हाम्रो धर्म संस्कृति र आम नागरिकहरूको जीवन अत्यन्तै दयनीय बन्दै गइसकेपछि अहिले विदेशीको इसारामा सञ्चालित दलाल संसदीय व्यवस्था, विदेशीको इसारामा सञ्चालित परनिर्भर अर्थनीति, विदेशीको योजनामा सञ्चालित धर्मनिरपेक्षता, यी तीनवटा कुराले सिङ्गो देशलाई नै गुलाम बनाउने अवस्था सिर्जना भएको हुँदाखेरि अब हामीले 11 राजनीतिक दल, विभिन्न धार्मिक संघ संस्था, व्यावसायिक संघ संस्था, आम नागरिकहरू अब हामी यो देश रह्यो भने मात्रै काङ्ग्रेस रहौँला, यो देश रह्यो भने मात्रै एमाले, माओवादी, राप्रपा, एबिसिडी रहौँला, यो देश रह्यो भने मात्रै हिन्दू, बुद्धिस्ट, किराँती हामी रहौँला। देशै रहेन भने हामी सारा विदेशीको गुलामी हुँदैछौँ। अहिलेको दलाल राज्य सत्तालाई यो देशलाई छिट्टै विदेशीको हातमा सुम्पन तयार गरिरहेको छ। यसो भन्दाखेरि मिडियाकर्मी साथीहरू लगायत आम नागरिकहरूलाई अचम्म लाग्न सक्छ, अचम्मित नहुनुहोस्। आज यो देशको राजस्व जम्मा 32% उठेको छ। आज अब केही महिनापछि कर्मचारीलाई त्यो डलर, सञ्चित डलर साटेर तलब खुवाउन पनि सक्ने छैन। अहिले केही विदेशीको ऋण र केही सञ्चित डलर साटेर यहाँका अर्थमन्त्री र प्रधानमन्त्रीले तलब खाइरहेको अवस्था छ। भनेपछि अब पुलिसहरू साथीहरूलाई म यही निवेदन गर्न चाहन्छु, केही महिनापछि तपाईँहरूले पनि तलब पाउनुहुन्न, आर्मीले पनि तलब पाउन्न, कर्मचारीले पनि तलब पाउन्न। यस्तो स्थिति पैदा भयो कि हाहाकार छ, भयानक छ। आज सारा व्यवसायीहरूका सटरहरू पुरै खाली भएका छन्, पुरै बन्द गरेर भागाभाग छ। काठमाडौँका मात्रै झन्डै 40% सटर व्यवसायहरू भागाभाग भएको स्थिति छ। यसले के देखाउँछ भने संसारमा यो सबैभन्दा पीडामा रहेको देश नेपाल बन्यो र साँच्चै हामी नेपालमा जन्मेका नेपालीहरू यसो हेऱ्यौँ, हाम्रो तातो रगत छ कि छैन, हामीसँग रातो रगत छ कि छैन, हामी आफू जन्मेको माटोको माया गर्न सक्ने त्यो क्षमता, त्यो इच्छा शक्ति छ कि छैन, हामीले आफूले धारणा गरेको धर्म संस्कृतिको रक्षा गर्न सक्ने हामीसँग त्यो तागत छ कि छैन भन्ने बारेमा हामी 11 राजनीतिक दलका साथीहरूबीच बस्यौँ र बसेर छलफल गरेर यी तीनवटै विषय, राज्य सत्तासँग जोडिएको विषय, अर्थतन्त्रसँग जोडिएको विषय र संस्कृतिसँग जोडिएको विषयलाई लिएर 18 बुँदे मागपत्र सहित हामीले नेपाल सरकारको प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझायौँ र 15 दिने अल्टिमेटम दियौँ। आज हिजो 15 दिन पुग्यो। 15 दिनभित्र यो देशको जनताको रक्षा गर्ने, यो देशको जनता यो मेरो देश नेपाल हो, म नेपाली हुँ भन्ने अनुभूति गराउन सकेनौँ भने हामी बाध्य हुनेछौँ। हामी सत्याग्रह सहितको अनसनमा, आन्दोलनमा, अहिंसात्मक शान्तिपूर्ण विद्रोहमा हामी जान बाध्य हुनेछौँ। त्यसकारण त्योभन्दा अगाडि नै नेपाल सरकारले सम्बोधन गरोस् भनेर 18 बुँदे हामीले माग पेश गर्यौँ। तर मलाई लाग्छ ती सत्तामा नहुन जाने कान नसुन्नेले पनि कान सुन्दा रहेछन्, आँखा नदेख्नेहरूले पनि आँखा देख्दा रहेछन्, तर जब सत्तामा पुग्छन् ती आँखा भएकाहरूले पनि आँखा नदेख्ने, कान भएका पनि कान नसुन्ने स्थिति भइसकेपछि हामी बाध्य भयौँ। अब हामीले यो देशको माटोको रक्षा गर्नुपर्छ, यो देशको अर्थतन्त्रको रक्षा गर्नुपर्छ, यो देशको सनातन संस्कृतिको रक्षा गर्नुपर्छ। 3 करोड नेपाली जनताहरू जो आज निराशामा छन्, अब त्यो निराशालाई उत्साहमा परिवर्तन गरिदिनुपर्छ। आज यो दलाल व्यवस्थाको प्रतिपक्ष शक्ति पार्टी छैन। अब नेपाली जनता, तपाई हामी राष्ट्रिय संयुक्त सङ्घर्ष नै, राष्ट्रिय संयुक्त सङ्घर्ष समिति नै अहिलेको सत्ताको प्रतिपक्ष र आम नेपाली जनताको पक्ष भएर सडकमा उत्रिनुपर्छ भन्ने उद्घोष सहित हामीले आजबाट एउटा कार्यक्रम सुरु गरेका छौँ। यो कार्यक्रमको केही कुरा मैले व्यक्त गर्न चाहन्छु, केही कुरा तपाईँहरूले पछि बुझ्दै जानुहुनेछ। यो कार्यक्रममा एकजना साथीले भन्नुभयो, धोका नदिनु होला है नेतृत्व, हामी सबै धोका पाएर आएका हौँ, अब धोका दिने ठाउँ छैन, अब धोका होइन, आवश्यकता पर्यो भने हामी यो कलङ्की चोकमा हामीले पुलिससित लडाइँ लडेर होइन, हामी आर्मीसित लडाइँ लडेर होइन, हामी कसैसँग पनि लडाइँ नलडिकन यो माटोको रक्षा गर्नको लागि, नेपाली जनताको रक्षाको गर्नको लागि, आम सनातन धर्म संस्कृति रक्षाको गर्न लागि यो भोक हडताल मात्रै होइन, यो सत्याग्रह मात्रै होइन, हामी सामूहिक आत्मदाहमा समेत जाने घोषणा गर्नेछौँ। आज देश बाँच्यो भने म बाँच्नेछु, देश रह्यो भने तपाईँ हामी रहनेछौँ, देश रह्यो भने हामी सबै रहनेछौँ। देश नै विदेशीको गुलामी भएपछि बाँच्नुको कुनै अर्थ छैन। त्यसकारण हिजो हाम्रा पुर्खाहरूले जसरी यो देश निर्माण गरे, यो देश निर्माणको रक्षा गर्ने हाम्रो दायित्व हो। त्यो राष्ट्र रक्षा गर्नुपर्छ र हामीसँग भएको रातो रगत, हामीसँग भएको तातो रगत राष्ट्र जोगाउनका लागि समर्पित हुनुपर्छ भन्ने घोषणासहित हामी यो सत्याग्रह सुरु गरेका छौँ। र सारा व्यवसायिक उद्यमी आम नागरिकहरूलाई म यही अपिल गर्न चाहन्छु, हामीले 5 दिनसम्मको एउटा स्टेप बनाइरहेका छौँ, 5 दिनपछि अर्को 5 दिनको एउटा स्टेप बनाइरहेका छौँ, त्यसपछि अर्को 5 दिनको एउटा स्टेप बनाइरहेका छौँ। आज यो उद्घाटन सुरुवात मात्रै हो। अब यस्ता अनसन, यस्ता सत्याग्रह देशैभरि सञ्चालित गर्ने त्यो अभियानमा लागि परेका छौँ र सारा उद्योगिक व्यवसायीहरूले आफ्नो राष्ट्र रक्षा, आफ्नो अर्थतन्त्र रक्षा र आफ्ना सन्तानको भविष्य आफ्नै देशमा रहने त्यो व्यवस्था निर्माणका लागि, त्यो जनताले चुनेको शासक ल्याउनका लागि हामीले चाहिँ एउटा प्रकृतिको लय मिलाएर यो सत्याग्रह देशैभरि लाँदै जबसम्म नेपाली जनताले आफ्नो देशमा बाँच्न सक्ने अवस्था सिर्जना हुने छैन तबसम्म यो आन्दोलन टुङ्गिने छैन। यहाँ कसैले खुट्टा कमाउने छैन, कसैले आँखा झिम्काइने छैन, कोही पनि तपाईँ दया माया नगरिकन अब यो देशको नागरिक म पनि हो, हामी सबै हो। यो देशको रक्षाका लागि, अर्थतन्त्र रक्षाको लागि, उद्योगिक व्यवसाय रक्षाको लागि, सनातन धर्म संस्कृति रक्षाको लागि, 3 करोड नेपाली रक्षाको लागि आजैबाट हामीले स्वदेशमै काम गरेर खाना दे, स्वदेशमै काम गरेर खाना दे, उद्योगिक व्यवसायी तथा आम नागरिकलाई बाँच्न दे भन्ने मूल नारा र हामीले 18वटा नेपाल सरकारलाई बुझाएका मागपत्र जो 18 बुँदे छन् त्यसलाई केन्द्रित गरेर जबसम्म ती 18 बुँदाका 18 बुँदै कार्यान्वयन नेपाल सरकारले गर्ने छैन तबसम्म यो सत्याग्रह रहिराख्नेछ र त्यसको नेतृत्व म गरिराख्नेछु। र आम मिडियाकर्मी मार्फत म सारा नेपालीहरूलाई यही सन्देश दिन चाहन्छु, फेरि राष्ट्र जोगाउन केही वीरहरू जन्मे, फेरि नेपालका सन्तानहरू जन्मे। अब यो देश कसैले खान सक्दैन, तिमीहरूले बेच्न सक्दैनौ, चाहे अर्थतन्त्र मार्फत हमला गर, चाहे संस्कृति मार्फत हमला गर, अब सम्भव छैन। अब नेपाली आजबाट एउटा प्रकारको दियोको धुप, राष्ट्रियताको दियोको धुप हामीले माटोको कसम खाएर, माटोको टिको लगाएर यो सत्याग्रहमा बसेको हुँदाखेरि आम नेपाली जनसमुदायहरू अब सबै हामी हातमा राष्ट्रिय झन्डा निकालेर घरमा होइन अब सडकमा ओर्लिने अवस्था सिर्जना भएको छ। त्यही रूपले तपाईँहरूले आफ्नो भूमिका पुरा गर्नुहुनेछ र हामी यो सत्याग्रहमा बसेर एक इन्च पनि पछाडि नहटिकन हामीले हाम्रो कर्तव्य, म यो देशको नागरिक भएको हुँदाखेरि नागरिक बचाउने कुरा, राष्ट्र बचाउने कुरा र धर्म संस्कृति बचाउने कुरा यो मेरो कर्तव्य हो। त्यो कर्तव्य म पुरा गर्नेछु भन्ने प्रतिबद्धताका साथ मेरो भनाइ राख्दै म आजैबाट अहिलेबाटै सत्याग्रहको नेतृत्व गर्दै सत्याग्रहमा बसेको घोषणा गर्दछु। नमस्कार।